एउटाको दाइ मलाई इन्फर्मेसन दिनु।
इन्भेस्टिगेट गर्नुपर्छ भाइ।
इन्भेस्टिगेट दाइ हुन्छ दाइ, यत्रो क्षति भएको छ दाइ भाइहरूको दाइ, तपाईँले फिल गर्न सक्नुहुन्न दाइ। समीर तामाङ पछि दाइ को को हो, प्लिज मलाई त्यो चाहिँ बताइदिनुहोस् दाइ।
प्रसाद हो,
प्रसाद के हो? प्रसाद के अरे?
प्रसाद राई,
प्रसाद राई। धरान कति? धरान कतिमा बस्छ त्यो?
धरान 13। त्यस पछाडि सत्य घले पनि हो, किनभने त्यो 16मा बस्छ,
सत्य घले। धरान 16मा बस्छ।
अन्त पोलिटिकल पावर पाउनुको लागि अगाडि बढेको हो। मैले कसम भनेको हर्क साम्पाङको कट्टु घुर्ने यताउति हिँडेको होइन क्या भाइ।
दाइ अरू दाइ चेन्जेस आउँछ कि दाइ? त्यो अरू चाहिँ भन्नु न, को करप्टेड त्यहाँभित्र दाइ?
अरू त कोही छैन, तिनीहरू 3-4 जना हो।
3-4 जना हो।
अनि
अनि तपाईँलाई आँट दिने चाहिँ को हो त दाइ? आँट दिने चाहिँ तपाईँलाई यो गर भनेर आँट दिने चाहिँ को हो त?
दिनेश राई हो।
दिनेश राई। अरू दिनेश राई धरान कति?
धरान त्यो चाहिँ मलाई थाहा भएन, छेउमा आएर दिनेश राईको हो भाइ होइन।
कुन पार्टीमा छ, संलग्न छ?
म त त्यो थाहा भएन भाइ, म त धरान बन्नुपर्छ भनेर हिँडेको केटा हो। अरू त मलाई थाहा नै छैन भाइ, त्यति नै हो।
दाइ तपाईँले यति भन्नुभयो कि तपाईँले दाइ, तर झुट चाहिँ बोलेको होइन नि दाइ।
आगो नलगा भनेर म कति मान्छेलाई खेदाएको मान्छे हो क्या।
दाइ तर तपाईँले होटेलमा दाइ मैले भिडियोमा देखेँ कि भित्र छिर केटा हो भनेको त हुनुहुन्छ कि हुनुहुन्न दाइ? तपाईँले भन्नुभएको छ कि भन्नुभएको छैन?
हजुरले यो अहिले धरानमा भएको अडियो भ्रष्टाचारको काण्ड सुन्दाखेरि कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ अब कस्तो लाग्नु र अब सुनिरहेको छु यो के भइरहेको हो भनेर म पनि अब एनालाइसिस गरिरहेको छु।
हजुर हजुर, कस्तो लाग्यो त तपाईँलाई अब?
हजुर
किनभने उहाँ त मेयर साम्पाङज्यूहरूको टिमभित्रकै व्यक्ति हुनुहुन्छ, एकदमै चर्चित श्रमदाता मिलन राई।
हजुर हजुर
अब हामीले हर्क साम्पाङज्यूमाथि त प्रश्न उठाउन मिल्दैन, किनभने उहाँ जस्तो देशभक्ति नेता त कोही पनि हुनुहुन्न।
हजुर
तर अडियो आएपछि हामीले त्यहाँका केही व्यक्तिहरूमाथि प्रश्न गर्ने अधिकार चाहिँ हामी हुन्छ, पत्रकार भएको हिसाबले गर्दाखेरि।
हजुर।
हामीले पटक पटक ती नाम आउने व्यक्तिहरूलाई सम्पर्क गर्दा पनि उहाँहरू चाहिँ अब मिडियाबाट भागेर हिँडेपछि हामीलाई पनि केही छ कि भन्ने कुरा चाहिँ सोच्यौँ भनौँ न।
ए ए हजुर।
अब त्यहाँको दिनेश सरले चाहिँ मेरो अन्तर्वार्तामा बोलिसक्नुभयो, म त्यस्तो होइन भनेर। तपाईँले कसरी हेर्नु भएको छ? ती व्यक्तिहरू कस्तो व्यक्ति हो, अलिकति प्रश्न भन्नुपर्दा?
अब ती व्यक्तिहरू कस्तो हो भन्ने कुराहरू मलाई चाहिँ त्यस्तो आन्तरिक रूपमा चाहिँ मलाई त्यस्तो केही थाहा छैन होइन।
हजुर
अब जुन चाहिँ समीर तामाङ, हाम्रो मिलन भाइले समीर तामाङ, त्यो आगो लाउने समीर तामाङ, सत्य घले अनि प्रसाद राई भनेको छ होइन।
हजुर
त्यो चाहिँ अब सत्य के अरे समीर तामाङ भाइहरूले आगो लगाएको भन्ने कुराको त अब प्रमाणहरू त छैन होला होइन।
हजुर हजुर
अब त्यो किन मिलन भाइले त्यो भन्यो भन्दा उनीहरूको केही चाहिँ अब आन्तरिक अब मनमुटावहरू हुनसक्छ, त्यसले गर्दा त्यो आरोपहरू पनि लगाएको हुनसक्छ होइन।
हजुर हजुर
अब त्यो जुन चाहिँ अब त्यो विभिन्न एमालेको नेताहरूकोमा चाहिँ आगोजनी भयो, काङ्ग्रेसको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय जलो होइन, त्यो त त्यहीँ भित्रको मान्छेहरूले गरेको हुनसक्छ, एमालेकै भित्रको, काङ्ग्रेसकै भित्रको, किनभने त्यहाँ पनि त आन्तरिक रूपमा चाहिँ मनमुटाव भएकोहरू हुन्छ नि त आफ्नै पार्टीमा होइन।
हजुर
जस्तो मलाई एमालेकै भाइहरूले भनेको छ, दिदी हामीलाई केपी शर्मा ओली त मन पर्दैन नि भनेर होइन, त्यस्तै हुन्छ क्या आन्तरिक रूपमा।
हजुर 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 हजुर।
नत्र भने अब मनोज मियाङ्गोको घरमा कति पैसा 6-7 लाख पैसा छ भनेर त्यो आन्दोलन गर्नेहरूलाई थाहा हुन्छ त, कहाँ पैसा राखेको छ भनेर थाहा हुन्छ त? त्यो त त्यही एमाले भित्रकै मान्छेहरूलाई थाहा हुन्छ नि त।
पार्टीका साथीहरूले यतिसम्म आरोप लगाउनु भएको छ कि मेयर हर्क साम्पाङ टिमहरूको जे होस् कार्यक्रम गर्दा गर्दा भानुचोकमा भएको त युज गरेको माइक पनि त्यो आन्दोलनमा चाहिँ युज भएको छ अरे क्या मिलन राईहरूले।
होइन, त्यो यस्तो माइक त जसको पनि हुन्छ नि त, अहिले जसले पनि बजारबाट किनेर ल्याउन सक्छ, त्यो हर्क साम्पाङकै हुन्छ भन्नु त्यो पार्टीको चाहिँ पार्टीले चाहिँ भ्रम फैलाएको हो क्या। त्यो खालको माइक, त्यो हाते माइक त अहिले त हर्क साम्पाङको मात्रै त छैन नि त, त्यो त अरू हाम्रो राजेश खिम्लुङ दाइले पनि बोक्नुहुन्छ, अर्को हाम्रो एमएनओ डिजिजीहरूले पनि बोक्नुहुन्छ, अर्को पहिचानवादीहरूले पनि बोक्नुहुन्छ, तर हाम्रो पार्टीले चाहिँ हर्क साम्पाङले बोकेको मात्रै दिएको क्या,
हजुर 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 हजुर। त्यो घर जलाउने व्यक्तिहरूले चाहिँ किन नामै लिँदै घर जलायो त?
के भनेर घर जलायो?
जब अब त्यहाँ पूर्व मेयर भनौँ न, अब पराको हाम्रो एमालेको दिदी कोमा सुरुमा तोडफोड भयो, त्यहाँदेखि माथि काङ्ग्रेसको नेताकोमा भयो, त्यसपछि अब यता जाने भन्ने अब मनोज भट्टराईहरूकोमा, अनि ती तिलक राईहरूकोमा भन्ने लाइभ गर्दै बोले है छ त।
होइन, अब यस्तो हो नि त, जनतामा चाहिँ असन्तुष्टि थियो ती नेताहरूसँग, किनभने जनताको त अस्ति असन्तुष्टि भएर त अब के अरे देउवाको घर जलो होइन, उता चाहिँ अर्को के अरे केपी ओलीको घर जलो, अनि अन्य योगेश भट्टराई को कसको होइन, सबै ढकालहरूको जलो, किनभने जनतामा चाहिँ असन्तुष्टि हो नि त त्यो त।
हजुर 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 हजुर। ती भ्रष्टाचारी नेताहरूले किन हर्क साम्पाङमाथि आरोप लगाइरहेको छ त?
त्यही त भनेको उनीहरू चाहिँ एकदमै, म चाहिँ भन्छु ती नेताहरू चाहिँ नेता कसरी भयो भनेर म अहिले परिकल्पना गर्थेँ। नेता भनेको त यत्रो देशमा चाहिँ त्यत्रो 73 जना चाहिँ युवाहरू मर्दाखेरि शोकमा हुनुपर्ने, त्यो युवा मान्छेको ज्यानभन्दा ठुलो चाहिँ त्यो नेताहरूको सम्पत्ति, घरमा भएको त्यो नाथे चाहिँ थोत्रे कुर्सी टेबल भयो त भन्नु त। मान्छेको ज्यान महत्त्वपूर्ण, यत्रो शोकमा देश भएको बेलामा होइन। म भन्छु क्या, म चाहिँ अस्तिदेखि भनिरहेको छु, मेरै आफ्नै फेसबुकबाट पनि भनिरहेको छु नेताहरूलाई, धरानका नेताहरूलाई, तपाईँहरूको छोराछोरी चाहिँ लु मरोस् त होइन, तपाईँलाई त्यो दुईवटा घर बनाइदिन्छौँ होइन, दुईवटा तिनवटा घर बनाइदिनु हुन्छ कि तपाईँहरू एग्रिमेन्ट गर्नुहुन्छ त ओके भनेर होइन। त्यस्तो यस्तो चाहिँ अब मान्छे मर्नु ठुलो हो कि घरको त्यो नाथे थोत्रे चाहिँ टेबल कुर्सी जल्नु ठुलो कुरा हो भन्नु त? त्यो होइन नि ठुलो। तर यत्रो राष्ट्रिय चाहिँ पीडामा भएको बेलामा ती एमाले काङ्ग्रेसको नेताहरूलाई अलिकति पनि दुखेन क्या।
हजुर।
उनीहरूलाई चाहिँ अहिले पनि उनीहरूकै घरकै माया, उनीहरूको सम्पत्तिकै माया रहेछ नि त उनीहरूलाई होइन। त्यो कारणले गर्दाखेरि उनीहरूमा नेता हुने एउटा गुणै छैन। नेता भनेको चाहिँ कस्तो हुने भनेर सबै जनतालाई हेर्छ, सबै जनतालाई बराबर हेर्छ भनेर पो नेता त त्यस्तोलाई मानिन्छ होला नि त।
मिस अलिकति म
आफ्नो सम्पत्ति जोगाउनेलाई नेता मान्छ।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित किराँती उपस्थित भइसकेको छु तपाईँहरूको साथमा साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ पहिचानवादीको एकदमै चर्चित अभियन्ता सिर्जना मिस हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मिस तपाईँलाई साल्पा सिल्चुङ मिडियामा।
हस्त सेवाहरू नमस्कार।
हजुरले यो अहिले धरानमा भएको अडियो भ्रष्टाचारको काण्ड सुन्दाखेरि कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ अब कस्तो लाग्नु र अब सुनिरहेको छु यो के भइरहेको हो भनेर म पनि अब एनालाइसिस गरिरहेको छु।
हजुर हजुर।
हजुर
कस्तो लाग्यो त तपाईँलाई अब, किनभने उहाँ त मेयर साम्पाङज्यूहरूको टिमभित्रकै व्यक्ति हुनुहुन्छ, एकदमै चर्चित श्रमदाता मिलन राई।
हजुर हजुर
अब हामीले हर्क साम्पाङज्यूमाथि त प्रश्न उठाउन मिल्दैन, किनभने उहाँ जस्तो देशभक्ति नेता त कोही पनि हुनुहुन्न।
हजुर
तर अडियो आएपछि हामीले त्यहाँका केही व्यक्तिहरूमाथि प्रश्न गर्ने अधिकार चाहिँ हामी हुन्छ, पत्रकार भएको हिसाबले गर्दाखेरि।
हजुर।
हामीले पटक पटक ती नाम आउने व्यक्तिहरूलाई सम्पर्क गर्दा पनि उहाँहरू चाहिँ अब मिडियाबाट भागेर हिँडेपछि हामीलाई पनि केही छ कि भन्ने कुरा चाहिँ सोच्यौँ भनौँ न।
ए ए हजुर।
अब त्यहाँको दिनेश सरले चाहिँ मेरो अन्तर्वार्तामा बोलिसक्नुभयो, म त्यस्तो होइन भनेर। तपाईँले कसरी हेर्नु भएको छ, ती व्यक्तिहरू कस्तो व्यक्ति हो, अलिकति प्रश्न भन्नुपर्दा?
अब ती व्यक्तिहरू कस्तो हो भन्ने कुराहरू मलाई चाहिँ त्यस्तो आन्तरिक रूपमा चाहिँ मलाई त्यस्तो केही थाहा छैन होइन।
हजुर
अब जुन चाहिँ समीर तामाङ, हाम्रो मिलन भाइले समीर तामाङ, त्यो आगो लाउने समीर तामाङ, सत्य घले अनि प्रसाद राई भनेको छ होइन।
हजुर
त्यो चाहिँ अब सत्य के अरे समीर तामाङ भाइहरूले आगो लगाएको भन्ने कुराको त अब प्रमाणहरू त छैन होला होइन।
हजुर हजुर
अब त्यो किन मिलन भाइले त्यो भनौँ भन्दा उनीहरूको केही चाहिँ अब आन्तरिक अब मनमुटावहरू हुनसक्छ, त्यसले गर्दा त्यो आरोपहरू पनि लगाएको हुनसक्छ होइन।
हजुर हजुर
अब त्यो जुन चाहिँ अब त्यो विभिन्न एमालेको नेताहरूकोमा चाहिँ आगो जनी भयो, काङ्ग्रेसको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय जलो होइन, त्यो त त्यहीँ भित्रको मान्छेहरूले गरेको हुनसक्छ, एमालेकै भित्रको, काङ्ग्रेसकै भित्रको, किनभने त्यहाँ पनि त आन्तरिक रूपमा चाहिँ मनमुटाव भएकोहरू हुन्छ नि त आफ्नै पार्टीमा होइन।
हजुर
जस्तो मलाई एमालेकै भाइहरूले भनेको छ, दिदी हामीलाई केपी शर्मा ओली त मन पर्दैन नि भनेर होइन, त्यस्तै हुन्छ क्या आन्तरिक रूपमा।
हजुर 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 हजुर
नत्र भने अब मनोज मियाङ्बोको घरमा कति पैसा 6-7 लाख पैसा छ भनेर त्यो आन्दोलन गर्नेहरूलाई थाहा हुन्छ त, कहाँ पैसा राखेको छ भनेर थाहा हुन्छ त? त्यो त त्यही एमाले भित्रकै मान्छेहरूलाई थाहा हुन्छ नि त, उनीहरूकै नजिकको मान्छेलाई।
तपाईँले भनेअनुसार यो सबै धरानमा यत्रो घटना घटाउने पार्टीकै व्यक्ति।
पार्टीकै भित्रकै मान्छेहरू हुन्छ आन्तरिक रूपमा, होइन?
हजुर, तपाईँसँग अब एभिडेन्स केही छ कि तपाईँले यसो हुन्छ नि अब विचार गरेर बोल्दै हुनुहुन्छ?
होइन, विचार गरेर भन्दा पनि अस्ति त्यो एमालेको पार्टी कार्यालय जलाउँदाखेरि एउटा एमालेकै मान्छे समथिङ को थियो भन्ने कुराहरू हल्ला भइरहेको छ होइन।
हजुर
म पनि त्यहाँ यसो हेर्नु त पुगेको थिएँ, जिएनजीको आन्दोलन त्यहाँदेखि यस्तो राउन्ड लाउने थियो नि त, हामी पनि भिडियो क्यामेरा लिएर खिच्दै खिच्दै गएको थियौँ।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि त्यो भनेर भन्दै थियो, त्यसले गर्दाखेरि त्यो आन्तरिक रूपमा चाहिँ अब जोसँग चाहिँ नजिक भएर चाहिँ अब त्यो हुन्छ नि, उसलाई नै थाहा हुन्छ नि त। त्यसले गर्दा म चाहिँ त्यो भन्छु एमालेकै कार्यकर्ताभित्र त्यो हुनसक्छ, काङ्ग्रेसको काङ्ग्रेसले नै भित्र गर्न सक्छ, त्यो भन्ने लाग्छ मलाई चाहिँ।
हामी पत्रकारहरूलाई पनि हुन्छ नि अड्काल काट्नुको लागि एकदमै गाह्रो भयो। हर्क साम्पाङज्यू जस्तो असल नेता सायद यो देशले फेरि पाउँछ पाउँदैन होइन, त्यो पछिको कुरा हो, अहिले त छैन नि त कोही पनि। त्यस्तो सङ्गठनभित्र बस्ने मान्छेहरूको नाममा अब ती तिनजना चार चारजनाको नाम भ्रष्टाचारमा मुछिएको छ भने नामै आइसक्यो त, यसलाई कसरी हेर्नु भएको छ?
भ्रष्टाचारमा मुसिएको छ भनेर त्यो प्रमाण पनि प्रेस गर्नु पर्यो होइन।
हजुर,
अब त्यतिकै भ्रष्टाचारमा मुसियो भनेर त भन्दाखेरि त त्यो आरोप त उयो हुँदैन, त्यो आरोप मात्रै हुन्छ। प्रमाणहरू जुटाएर चाहिँ आरोप लाउनुपर्छ क्या आरोप लाउनेले। त्यतिकै अब यतिले भ्रष्टाचार गर्यो भनेर त्यो प्रमाण बिना त हुँदैन नि त कुनै कुराको।
हुँदैन हुँदैन। मैले भन्न खोजेको ती नाम आउने व्यक्तिहरूले मिलन राईलाई खोजेर किन स्पष्टीकरण लिनु सक्नु भएको छैन भन्ने कुरा उठेको हो प्रश्न।
अब त्यो कुरामा चाहिँ अब मिलन राई भाइले अब त्यतिखेर त्यो आरोप लाउनु, उसले मिलन भाइले अब त्यो आरोप लगायो नि त होइन।
हजुर,
अब त्यो आरोप त उसले त भ्रष्टाचार गर्यो भनेर लगाएको होइन, त्यो आगो लगायो भनेर लगाएको होला नि त होइन। त्यसले गर्दाखेरि अब उसलाई ऊ एक्लो फिल भयो होला मिलन भाइ होइन। अब म चाहिँ भन्छु हाम्रो मेयरज्यूको सङ्गठनमा चाहिँ आन्तरिक रूपमा बलियो छैन क्या सङ्गठन होइन, एकदमै आफ्नो आफ्नो धुनको मान्छे छ। आन्तरिक रूपमा चाहिँ हामी बलियो हुनुपर्छ। अब आन्तरिक रूपमा बलियो नभएपछि अब मिलन भाइलाई मात्रै देखियो त्यो भिडियोमा, अनि उसलाई मात्रै अब एमाले काङ्ग्रेसहरूले चाहिँ अब के अरे पेल्नु खोज्यो, अनि ऊ आत्तिएर उसलाई चाहिँ अब कसैले साथ सहयोग नदिने भएपछि ऊ आत्तियो पनि होला र त्यो अरू अरूको पनि नाम लिन ऊ चाहिँ ऊ आत्तिएर अब नाम लियो पनि होला होइन, म मात्रै थिइनँ अब अरू पनि थियो भनेर चाहिँ उसले लिन पनि सक्छ, त्यो पनि हुनसक्छ।
उहाँले सेफ ल्यान्डिङको लागि हो।
अरू पनि अब ऊ ड्रिङ्क्स पनि गर्छ अलिअलि मिलन भाइ होइन, बियर खान्छ नि त।
हजुर हजुर
अब बियर खाँदा यसो गफ गरेको धुनमा गरेको उमा पनि उसले त्यो बोलेको हुनसक्छ होइन। त्यो कारणले गर्दा त्यस्तो भएको हुनसक्छ।
हजुर।
त्यसलाई चाहिँ मैले चाहिँ त्यो अडियो काण्डलाई चाहिँ
पार्टीका साथीहरूले यतिसम्म आरोप लगाउनु भएको छ कि मेयर हर्क साम्पाङ टिमहरूको जे होस् कार्यक्रम गर्दा गर्दा भानुचोकमा भएको त युज गरेको माइक पनि त्यो आन्दोलनमा चाहिँ युज भएको छ अरे क्या मिलन राईहरूले।
होइन, त्यो यस्तो माइक त जसको पनि हुन्छ नि त, अहिले जसले पनि बजारबाट किनेर ल्याउन सक्छ, त्यो हर्क साम्पाङकै हुन्छ भन्नु त्यो पार्टीको चाहिँ पार्टीले चाहिँ भ्रम फैलाएको हो क्या। त्यो खालको माइक, त्यो हाते माइक त अहिले त हर्क साम्पाङको मात्रै त छैन नि त, त्यो त अरू हाम्रो राजेश खिम्दुङ दाइले पनि बोक्नुहुन्छ, अर्को हाम्रो एमएनओ डिजिजीहरूले पनि बोक्नुहुन्छ, अर्को पहिचानवादीहरूले पनि बोक्नुहुन्छ।
हजुर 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 हजुर। त्यो घर
तर हाम्रो पार्टीले चाहिँ हर्क साम्पाङले बोकेको मात्रै दिएको क्या,
जलाउने व्यक्तिहरूले चाहिँ किन नामै लिँदै घर जलायो त?
के भनेर घर जलायो?
जब अब त्यहाँ पूर्व मेयर भनौँ न अब पराको हाम्रो एमालेको दिदीकोमा सुरुमा तोडफोड भयो, त्यहाँदेखि माथि काङ्ग्रेसको नेताकोमा भयो, त्यसपछि अब यता जाने भन्ने अब मनोज भट्टराईहरूकोमा अनि तिलक राईहरूकोमा भन्ने लाइभ गर्दै बोले है छ त।
होइन, अब यस्तो हो नि त, जनतामा चाहिँ असन्तुष्टि थियो ती नेताहरूसँग, किनभने जनताको त अस्ति असन्तुष्टि भएर त अब के अरे देउवाको घर जलो होइन, उता चाहिँ अर्को के अरे केपी ओलीको घर जलो, अनि अन्य योगेश भट्टराई को कसको होइन, सबै ढकालहरूको जलो, किनभने जनतामा चाहिँ असन्तुष्टि हो नि त त्यो त।
हजुर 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 हजुर। पार्टीका साथीहरूले चाहिँ यस्तो अहिले भनौँ न प्रहरी चौकीमा पनि निवेदन दर्ता गरिसकेछ कि भनौँ न नेपालको सबै 77 जिल्लाको नगरपालिकाहरू जलो, उपमहानगरपालिका जलो, महानगर जलो होला होइन, अब देशैभरि सिंहदरबार जलो, सर्वोच्च जलो, केही नै रहेन। तर धरानमा एउटै मात्रै थियो कि मेयर हर्क साम्पाङज्यूको सहरमा धरान उपमहानगरपालिकाको कार्यालय जलेन। फेरि पार्टीहरूले यसरी आरोप लगाएको छ कि जब जेनजीहरू मिटिङ वार्तामा हुँदाखेरि चाहिँ धरानमा चाहिँ पार्टीहरूको घर भाटभटेनीमाथि एटेक भयो भन्ने छ नि त। यो त अलिकति हेर्दाखेरि पनि अर्कै दृष्टि गयो नि त। जब जेनजीहरू आन्दोलन सकेर मिटिङमा बसी बसी चाहिँ किन धरानमा दुर्भाग्य घटना घट्यो होला?
होइन, यस्तो हो क्या, धरानमा धेरै भ्रष्टाचारहरू गरेको थियो अरे क्या एमाले काङ्ग्रेसहरूले विभिन्न खालको भ्रष्टाचार गरेको थियो, अनि जनतामा त्यो असन्तुष्टि थियो।
हजुर
त्यसले गर्दाखेरि अब नेताहरूको घर जलेको हो भनेर नेताहरूले आत्मसात गर्नु पर्यो होइन।
हजुर हजुर।
र यतिखेर नेताहरूमा थोरै पनि मानवता छ भने,
किन ती भ्रष्टाचारी नेताहरूले किन हर्क साम्पाङमाथि आरोप लगाइरहेको छ त?
त्यही त भनेको उनीहरू चाहिँ एकदमै, म चाहिँ भन्छु ती नेताहरू चाहिँ नेता कसरी भयो भनेर म अहिले परिकल्पना गर्थेँ। नेता भनेको त यत्रो देशमा चाहिँ त्यत्रो 73 जना चाहिँ युवाहरू मर्दाखेरि शोकमा हुनुपर्ने, त्यो युवा मान्छेको ज्यानभन्दा ठुलो चाहिँ त्यो नेताहरूको सम्पत्ति, घरमा भएको त्यो नाथे चाहिँ थोत्रे कुर्सी टेबल भयो त भन्नु त। मान्छेको ज्यान महत्त्वपूर्ण, यत्रो शोकमा देश भएको बेलामा होइन। म भन्छु क्या, म चाहिँ अस्तिदेखि भनिरहेको छु, मेरै आफ्नै फेसबुकबाट पनि भनिरहेको छु नेताहरूलाई, धरानका नेताहरूलाई, तपाईँहरूको छोराछोरी चाहिँ लु मरोस् त होइन, तपाईँलाई त्यो दुईवटा घर बनाइदिन्छौँ होइन, दुईवटा तिनवटा घर बनाइदिनु हुन्छ कि तपाईँहरू एग्रिमेन्ट गर्नुहुन्छ त ओके भनेर होइन। त्यस्तो यस्तो चाहिँ अब मान्छे मर्नु ठुलो हो कि घरको त्यो नाथे थोत्रे चाहिँ टेबल कुर्सी जल्नु ठुलो कुरा हो भन्नु त? त्यो होइन नि ठुलो। तर यत्रो राष्ट्रिय चाहिँ पीडामा भएको बेलामा ती एमाले काङ्ग्रेसको नेताहरूलाई अलिकति पनि दुखेन क्या।
हजुर
उनीहरूलाई चाहिँ अहिले पनि उनीहरूकै घरकै माया, उनीहरूको सम्पत्तिकै माया रहेछ नि त उनीहरूलाई होइन। त्यो कारणले गर्दाखेरि उनीहरूमा नेता हुने एउटा गुणै छैन। नेता भनेको चाहिँ कस्तो हुने भनेर सबै जनतालाई हेर्छ, सबै जनतालाई बराबर हेर्छ भनेर पो नेता त त्यस्तोलाई मानिन्छ होला नि त।
मिस, अलिकति
आफ्नो सम्पत्ति जोगाउनेलाई नेता मान्छ?
म अलिकति यता यो धरानको भाटभटेनीतिर आउन चाहन्छु। जुनै पार्टीले आन्दोलन गर्दा पनि भाटभटेनीलाई नै किन हान्नु? दुर्गा प्रसाईले आन्दोलन गर्छ, भाटभटेनी डराउँछ, राजावादीले आन्दोलन गर्छ, भाटभटेनी डराउँछ। धरानको भाटभटेनी धरानभन्दा बाहिरको मान्छेले आएर त जलाएन होला नि त। त्यहाँ त फेटा लगाएको मान्छे पनि देखिन्छ अरे।
अब यस्तो हो, यो के भने, म के भन्न चाहन्छु
मिनबहादुर गुरुङ रुइरहेको छ, पटक पटक मलाई दबाएको छ तर म जसरी भए नि फेरि पनि उठ्छु भनेर रुइरहेको छ। दसौँ 15 10 12 हजार मान्छेहरूको त रोजगार टुट्यो नि त।
भने हामी इन्डिजिनियसहरूमा, अब मिनबहादुर पनि यो देशको इन्डिजिनियसमा पर्छ, गुरुङ समुदाय होइन।
हजुर
हामीमा अलिकति चाहिँ व्यवसाय गर्ने क्षमता पनि हामीसँग छैन क्या।
कस्तो छैन, सुपर भाटभटेनी नम्बर 1 हो त नेपालको।
कस्तो छैन, सुपर मार्केट मात्रै खोलेर भएन नि त। हाम्रो धेरै मान्छेहरू चाहिँ माथि पुगेर चाहिँ रोडपति भएको धेरै सुन्नु भएको छ होला तपाईँले। अब मेरो एउटा दिदी आउनुहुन्छ नेवार्नी दमकबाट होइन, यहाँ आउँदाखेरि 100 जना जति मान्छेलाई उहाँले भेटेर जानुहुन्छ। मसँग व्यापारै नभएको दिन पनि मलाई छस्स भए पनि 5 मिनट भेटेर जानुहुन्छ। एउटा व्यापारीसँग कस्तो कस्तो क्षमता हुनुपर्छ त होइन। व्यापारीले त सबै देशलाई थाम्ने हो नि त, व्यापार भनेको त देशलाई लिड गर्ने हो। अहिले पनि चाहिँ भाइ के अरे मारवाडीहरू समुदायसँग भारतको सरकार डराउँछ अरे, किनभने व्यापारले नै अर्थतन्त्रलाई चाहिँ म्यानेज गरिरहेको हुन्छ। व्यापारी भनेको नेता भन्दा पनि चलाख हुनु पर्यो।
देश चलाउने नै अर्थतन्त्रले हो नि।
अनि अब त्यही कारणले गर्दाखेरि हाम्रो मान्छेहरूमा धेरै कमी कमजोरी छ। अब हाम्रो चाहिँ भाटभटेनी सुपर मार्केट खोल्ने मिनबहादुर गुरुङले यहाँको 2-4 जना चाहिँ इन्डिजिनियसहरूसँग सम्बन्ध बढाउनु पर्छ। त्यो हुनुभन्दा अगाडि चाहिँ ढुक्क सुतेर भयो त। त्यस्तो कुनै पनि आन्दोलन हुँदाखेरि आफ्नो कतिको सुरक्षित छ, यसो फोन गर्नु पर्यो, यता फोन गर्नु पर्यो होइन त, अनि पो त जोगिन्छ।
भाटभटेनी डराएकोमा तपाईँ खुसी हुनुहुन्छ त्यसो भए? त दसौँ 15 हजार मान्छेको रोजगार त गायब भयो नि नेपालीहरूको,
म खुसी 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 होइन, एकदमै पीडामा छु म होइन। अब होइन, भाटभटेनी जल्दाखेरि एकदमै मलाई पीडा भयो होइन।
देशैभरि जलो भाटभटेनी।
अब एउटा जे भए पनि धरानको एउटा चाहिँ सपिङ गर्ने सेन्टर, एउटा राम्रो सेन्टर होइन, जल्दाखेरि अब दुःख लाग्यो। अनि मैले भने होइन, यो त किन यो जलो, यो किन जलो भनेर मैले धेरैलाई फोन गरेँ। होइन, त्यहाँ त नेताको पैसा थियो, एमाले काङ्ग्रेसहरूकै पैसा थियो, लगानी थियो भनेर चाहिँ भन्यो क्या साथीहरूले, त्यही भएर जलाएको भन्ने कुराहरू धेरैले गरौँ।
प्रमाण छ तपाईँहरूसँग? प्रमाण छ? उहाँको सङ्घर्ष हेर्नु भएको छ तपाईँले?
हजुर,
मिनबहादुर गुरुङको सङ्घर्ष हेर्नु भएको छ?
मिनबहादुर गुरुङको सङ्घर्ष होइन, मिनबहादुर गुरुङले नाङ्लोबाट व्यापार गरेको, नाङ्लोबाट चाहिँ
कति वर्ष भयो व्यापारमा आएको? कतिले भन्ला प्रचण्डको लगानी थियो भन्ला, शेरबहादुरको भन्ला, केपी ओलीको भन्ला, त्यो त आक्षेप हुन्छ नि त।
अनि त्यो भन्यो क्या त्यतिखेर। अब त्यसले गर्दाखेरि चाहिँ त्यो जलाएको हो भन्ने कुरा पनि गरे क्या धेरैले। तर खेर जेसुकै होस्, तर आफ्नो सम्पत्ति भाटभटेनी चाहिँ मिनबहादुर गुरुङको सम्पत्ति आफ्नो प्राइभेट सम्पत्ति थियो भने उहाँले चाहिँ एउटा चाहिँ व्यापारीले चाहिँ चनाख हुनु पर्यो होइन, सबैजनालाई चाहिँ फोन गरेर मेरो यसरी त्यहाँ छ सुरक्षित राखिदिनु पर्यो भनेर फोन गर्नु पर्यो होइन त। अनि त्यो चाहिँ हाम्रोमा छैन क्या त्यो क्षमताहरू।
तपाईँलाई म यतातिर यता जोड्न चाहन्छु, दुर्गा प्रसाईहरूको सुरक्षित हुने, अब नेपालको सबैभन्दा अब भनौँ न अरबपति खरबपति
होइन,
विनोद चौधरीहरूको केही नहुनु, शेष घलेहरू पनि टप धनियाँ पर्छ, वीरेन्द्र राजाहरूको स्थानमा राख्न सकिन्छ, उनीहरूको केही नहुनु, एउटा मिनबहादुरको चाहिँ किन जहिले पनि मिनबहादुरमाथि चाहिँ हमला हुन्छ भन्दा के छ तपाईँको विचार?
उनीहरू चलाक छ नि त। त्यही त भनेको मैले, हामी चाहिँ व्यापारी भएपछि अलिक चलाक हुनुपर्छ। त्यहाँ त्यो भाटभटेनीमा आगो लगाउने त एउटा मधिसे थियो अरे होइन। अब मधिसे भन्दा अलिक फेरि तलको समुदायलाई अलिकति पर्छ होला भनौँ न। अब अलिक मधिसे भन्दा अब यहाँनिर धेरै आउँछ नि त, कबाडी पसल खोल्ने हो यस्तो यस्तो खालके। अनि उसले चाहिँ अलिकति सामान चाहिँ अघि लगेर घरमा लगेर अनि फेरि पनि घरमा पुर्याएर फेरि चोर्नु आएको थियो अरे। त्यही चोरहरूले पनि लगाएको हुनसक्छ, चोर्नको लागि आगो लगायो अनि चोर्नु सजिलो हुन्छ। अरू फ्रिजभित्रबाट चाहिँ फोन गरेर चाहिँ म यहाँ फ्रिजमा लुकेको छु छेउमा, मलाई बचा कि बचा भनेर भन्दै थियो अरे। अब त्यो कारणले गर्दा यो चाहिँ साधारण मान्छेले सानो आफ्नो स्वार्थको लागि पनि लगाएको हुनसक्छ। त्यो भएको कारणले गर्दा चाहिँ व्यापारी भएर चाहिँ त्यसलाई आफ्नो सम्पत्ति जोगाउनको लागि चाहिँ यस्तो आन्दोलन के के हुँदाखेरि चनाख हुनुपर्छ व्यवसायीहरू। अब यो चाहिँ पाठ चाहिँ पक्कै पनि मिनबहादुर गुरुङज्यूले सिक्नुहुन्छ योबाट भन्ने मलाई लागेको छ।
त्यहाँ जेनजी आन्दोलनमा हेर्दाखेरि त्यहाँ सयौँजनाभन्दा धेरै जनताहरू आउँदै एउटा मिनबहादुरले के गर्नु? त्यो त मान्छेको प्रतिशोध साधेको देख्छु म त, राजनीतिक प्रतिशोध।
होइन, अब त्यो पनि हुनसक्छ। अब जे भए पनि आगो लागि गयो होइन। अब यो त अब हाम्रो धरानको एउटा चाहिँ सम्पत्ति अब लगानी थियो मिनबहादुर गुरुङको धरानमा होइन। यसलाई चाहिँ अब हामी सबै भएर बचाउन सकेको भए राम्रो हुन्थ्यो। अब हाम्रो धरानको चाहिँ एउटा चाहिँ नाम रहन्थ्यो, हो धरानमा चाहिँ भाटभटेनी केही भएन भनेर। तर अब दुःख दुर्भाग्यको कुरा हामीले त्यो गर्न सकेनौँ।
सुरुमा त इतिहासै रचेको थियो नि, नेपालभरि 77 जिल्लामा सबै अड्डा अदालत जल्नु, प्रहरी चौकी जल्नु, धरानमा केही नजलेको। तर अन्तिममा गएर जब जेनजीहरूको माग पुरा भएर उहाँहरू चाहिँ अब मिटिङमा बस्दा चाहिँ धरानमा यस्तो रलाको मचिन्छ भनेपछि त यो कसको हात छ तपाईँको विचारमा?
त्यो त र त नि यो चाहिँ अभाव, पीडा, समस्या जो चाहिँ गरिबीहरूको चाहिँ हात छ क्या यसमा चाहिँ। किनभने मान्छेमा चाहिँ गरिबी छ, छैन खानेकुराहरू
तपाईँ के बोल्नुहुन्छ? घरि पार्टीले गरेको भन्नुहुन्छ, फेरि अहिले गरिबतिर ढल्काउनु भयो कि?
होइन। अब पार्टीले गरेको भनेको चाहिँ अब त्यो एमाले काङ्ग्रेसहरूको घर चलाउनु भनेको चाहिँ त्यो असन्तुष्टि होइन, पार्टीहरूले गरेको भ्रष्टाचारहरूको त्यसको चाहिँ रिसिबी मोल उनीहरूले होइन। त्यहाँ अब पार्टीभित्र पनि कतिले खानु पायो होला, कतिले खानु पाएको छैन होला होइन।
हजुर,
बाठोहरूले चाहिँ अब घुसहरू खायो, भ्रष्टाचार गरेर खायो। अब त्यही पार्टीमा हुने मान्छेहरूले कसैले खानु पाएन, त्यसले पनि जलेको हुनसक्छ।
कति
अब अर्को कुरा चाहिँ अब गरिबीले यही बेलामा चाहिँ चान्स मारेर आगो लगाएर चोर्छु भनेर पनि गरेको हुनसक्छ। अब त्यो त गरिबीले हो नि त विभिन्न।
अहिले सामाजिक सञ्जालमा यस्तो स्ट्याटसहरू पनि आइरहेको छ कि मेयरहरूको साम्पाङलाई असफल बनाउनुको लागि चाहिँ यो दुध प्रयास गरेको भन्छ नि, कसरी हेर्नु भएको छ?
अब त्यो पनि हुनसक्छ होइन, त्यो पनि नहुन भन्न सक्दैन। मेयरलाई असफल बनाउन होइन, धरानमा चाहिँ आफ्नो कसैको चाहिँ लगानी सुरक्षित छैन भनेर चाहिँ अब देखाउनको लागि, धरान चाहिँ विकास नहोस् भन्न देखाउनको लागि पनि त्यो गरेको हुनसक्छ।
हजुर,
त्यो पनि अब धेरै कुराहरू हुनसक्छ, एउटै कुरा मात्रै हुन सक्दैन।
ती अपराधीहरूलाई कस्तो कारवाही हुनुपर्छ तपाईँको विचारमा? तपाईँ पनि एउटा जोस अब भनौँ न पहिचानवादीको चाहिँ खडो अभियन्ता भएको कारणले गर्दा म सोध्न चाहन्छु।
ती भाटभटेनीमा आगो लगाउने अपराधीहरूलाई कस्तो कारबाही हुनुपर्छ, कस्तो कानुनी कटघरामा उभ्याउनुपर्छ सरकारले?
अब त्यो भन्दा पनि हामीले चाहिँ योबाट चाहिँ एनालाइसिस गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ होइन।
हजुर,
के भएर चाहिँ आगो लाग्यो त? गरिबीले चाहिँ खानु नपाएर आगो लगायो कि होइन, कि मेयरज्यूलाई चाहिँ अब के अरे मेयरज्यूलाई बदनाम गर्नको लागि धरानमा चाहिँ लगानी सुरक्षित छैन भनेर लगायो कि होइन, अथवा कुनै कसले लगायो कि हो, त्यो अनुसन्धान गर्ने। अनि के अनुसन्धान निस्किन्छ त? अब गरिबीले लगाएको हो कि अब त्यो इन्डियन भारतीयबाट जो चाहिँ नेपालमा चाहिँ केही गर्नुको लागि एउटा अवसर देखेर धरानमा आउनु भएको छ होइन, उहाँहरूले कुनै चाहिँ अब त्यो आरएसएस र के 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 भन्नेहरू छ अरे, तिनीहरूले यो सुनियोजित ढङ्गले चाहिँ लगाएको हो कि एउटा चाहिँ भाटभटेनी एउटा गुरुङको भनेर होइन, यहाँको इन्डिजिनियसहरूको भनेर, त्यसले गर्दा यो सबैको अनुसन्धान।
तपाईँ अन्तिममा त जातीयतावादीमै जानुहुन्छ है जहिले पनि।
म जातीयवादीमा चाहिँ होइन होइन, तर पनि अब त्यो आरएसएस भनेको हिन्दूवादी छ अरे नि त, अब हिन्दूवादी छ अरे अनि हिन्दू धर्मलाई माथि हुनुपर्छ भन्छ अरे होइन, अरूलाई चाहिँ अगाडि बढ्नु दिनु हुँदैन यस्तो यस्तो भन्ने सङ्गठन छ अरे।
तपाईँहरूको पनि छ नि लिम्बुवान राज्य हुनुपर्छ भनेर तपाईँहरूको पनि छ नि माग।
होइन, हाम्रो लिम्बुवान खम्बुवान मगरात हुनुपर्छ भनेको त त्यो त हामीले त्यो काहीँ नभएको मागेको होइन नि त। यो त्यो त यहाँको हिस्ट्री हो, यहाँको इतिहास हो। यो भूमिको चाहिँ हजारौँ वर्षदेखि चाहिँ फर्स्ट नेसन होइन, फर्स्ट चाहिँ यहाँनिर चाहिँ भूमिमा चाहिँ उम्रिएको मान्छे लिम्बू। अब खम्बुवानमा उम्रिएको खम्बु, मगरातमा उम्रिएको मगरात, अब यो 5000 वर्षभन्दा अगाडि होइन, त्योभन्दा अगाडिको हिस्ट्री यहाँ छैन अरू होइन। त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुन संयुक्त राष्ट्र सङ्घले पनि फर्स्ट जो चाहिँ त्यहाँ नेसन जो बसेको छ उसलाई चाहिँ अधिकार दिँदो रहेछ क्या, इन्डिजिनियसको अधिकार, भूमिको अधिकार होइन, उसलाई चाहिँ त्यहाँको हरेक अधिकार उसले जे भन्यो त्यही हुने रहेछ।
अभियसली। हजुर,
अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घ भनेको चाहिँ यो सबै सबै देशहरू 200-300 देशहरूको चाहिँ सङ्गठन, यो विश्वयुद्धको अन्त्य गरेर होइन त्यो सङ्गठनले चाहिँ सबैको अधिकार दिने
तपाईँहरू लिम्बुवानहरूमा दम्ब छ त? अन्तर्राष्ट्रियमा मुद्दा हाल्ने, अमेरिकामा हाल्ने मुद्दा हैसियत राख्नुहुन्छ त लिम्बुवान राज्य चाहिन्छ भनेर? सिके राउतले जस्तो
होइन। अनि हामीले त लिम्बुवान पल्लो किराँत लिम्बुवान चन्द्रप्रसाद योङ्या भन्ने मान्छे सोध्नुहोस् होइन, उहाँले त अस्ति संयुक्त राष्ट्र सङ्घमा मुद्दा लगाइराख्नु भएको छ आजभन्दा 2062-63 सालमा।
हाल्ने दम्ब छ त?
उहाँ त अहिले भागेर सिक्किममा बसेर होइन, यहाँ राजद्रोही भनेर सरकारले पेलेर अनि भागेर सिक्किममा बसेर अस्ति भर्खर चाहिँ मुद्दा जितेर यहाँको सर्वोच्च अदालतबाट मुद्दा जितेर यहाँ फर्केर आउनु भएको छ। भारतबाट चाहिँ के अरे संयुक्त राष्ट्र अमेरिकाबाट चाहिँ युएनबाट चाहिँ नेपाल सरकारलाई तिमीले संविधान बनाउनुभन्दा अगाडि मूल के अरे त्यहाँको चाहिँ पल्लो किराँत लिम्बुवानको चाहिँ त्यो दस्तावेज कागजहरूको चाहिँ सम्बोधन गरेर तिम्रो संविधान बनाऊ भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ नेपाल सरकारलाई 82 चोटि चाहिँ पत्र पठाइसकेको होइन।
अभियसली।
तर उहाँले पेलेर पेलेर
हजुर, किन तपाईँहरूलाई पछाडि पारो होला त?
अब नेपाल सरकारले पेलेर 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 होइन बनायो संविधान, तर त्यो संविधान त बनाएको 10 वर्ष नपुगिकन त्यो मेरुदण्ड भाँचेको जस्तो त भाँचियो अहिले होइन।
हजुर हजुर हजुर
किनभने कसैको अधिकार दिएन, पल्लो किराँत लिम्बुवानले मागेको मुद्दाहरू दिएन होइन, यहाँको चाहिँ विभिन्न इन्डिजिनियसहरूको हक अधिकार दिएन।
हजुर, भाँचिएको नै त छैन, संशोधन गर्नु मिल्छ भन्नु न।
अब त्यो भाँचेको त जस्तो भयो त।
त्यही संविधानको धारा टेकेर अहिले अन्तरिम सरकारको प्रधानमन्त्री बनिसक्यो, मन्त्रीमण्डल गठन भयो, अब संशोधन चाहिँ हुन्छ संविधान।
अब यो संविधान न हो त्यही
संविधानै छैन अन्त देशै फेरि हस्तक्षेप हुन्छ नि त बाहिर देशबाट।
होइन होइन, र त भनेको जे होस् यो त भाँचियो नि त, जे भए पनि अन्तरिम सरकार त बनिनु पर्यो नि त।
हजुर हजुर
भने भारतको संविधान हेर्नु त 1949 सालमा बनेको संविधान अहिलेसम्म स्टिल छ त होइन।
हजुर
त्यसले गर्दाखेरि सबैको अधिकारहरू संविधानमा चाहिँ सुनिश्चित हुनु पर्यो होइन।
हजुर। मिस, अब हामी
यहाँको चाहिँ गरिबकोहरू उत्पीडित वर्गहरू चाहिँ जो चाहिँ अब गरिबहरूलाई चाहिँ त्यो संविधानको मेनमा राख्नु पर्यो, विद्यार्थीहरूलाई राख्नु पर्यो। विद्यार्थीहरूलाई चाहिँ त्यसरी शान्ति, विद्यार्थी युवाहरू भनेको शान्ति क्षेत्र, उनीहरूलाई त्यसरी गोली सडकमा आउँदा गोली नै हान्नु ताक्नु नै मिल्दैन रहेछ अन्तर्राष्ट्रिय कानुनले, तर यो हाम्रो कानुनले त गोली त आएको त नि।
अभियसली दुई तिहाईको सरकारको दम भयो।
त्यसले गर्दाखेरि हो यो सबै कुराहरू चाहिँ मेरुदण्ड संविधानमा चाहिँ लेख्नु पर्यो होइन। अनि लेखेपछि त त्यो एक्सनमा जान्छ नि त प्रहरीहरू। अब अहिले छैन, अनि हान भनौँ मन्त्रीले हानो।
तपाईँले पनि यति धेरै नलेज लिनु भएको रहेछ सायद होइन?
हजुर,
अब तपाईँलाई के प्रश्न कडा गरिराख्नु, तर तपाईँहरूको त लिम्बुवानले किन एक सिट पनि जित्दैन?
अब लिम्बुवानले एक सिट पनि जित्ने भन्दा पनि लिम्बुवान अब पहिचानवादीहरूले सधैँ के को कुरा गर्छन्, जनताको अधिकारको कुरा गर्छ होइन।
हजुर
जनताको अधिकारहरू सुनिश्चित हुनुपर्छ, स्वायत्तता स्वशासन हुनुपर्छ भन्ने कुराहरू राख्छ। अब यो कुराहरू अब जनताले बुझेको छैन। एमाले र काङ्ग्रेसले पैसा पेल्छ, पेलेको पेलेकै गर्छ होइन। अब जनता गरिब छ, जनता भोकै छ, जनतामा चाहिँ विभिन्न समस्याहरू छ। ती समस्याहरू टार्नको लागि पनि हाम्रा मान्छेहरू विभिन्न कुरामा बिकेको छ।
मिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। यो भाटभटेनी जलाउने देशद्रोहीहरूलाई चाहिँ कस्तो कारवाही गर्नुपर्छ? त्यसपछि यो अडियो अहिले बजारमा आएको छ नि, यसबारेमा चाहिँ कस्तो कदम चाल्नुपर्छ अब प्रशासन कार्यालयले, भनौँ न अब नेपालको कानुन अनुसार?
हजुर, होइन, अब अस्ति के भनेको छ भने यो जिएनजीको जति पनि क्षतिपूर्ति भएको छ, यो चाहिँ एउटा आन्दोलन थियो र आन्दोलनमा हरेक कुराहरू हुन्छ, त्यसको चाहिँ होइन कारबाही हुँदैन भनेर गृहमन्त्रीले भन्नुभएको रहेछ।
हजुर हजुर, त्यो त एकदम अभियसली।
अन्तर्राष्ट्रिय कानुनहरूले पनि सायद त्यही भन्छ। अब आन्दोलनमा त के के हुन्छ हुन्छ नि त होइन, त्यसले गर्दा
तर धरानमा चाहिँ पार्टीका साथीहरूले के भन्दैछ भने आन्दोलनपछि यो घटना घटेको भन्दैछ नि त।
होइन आन्दोलन पछि होइन, त्यो त त्यतिखेर त पुरै निषेधाज्ञा लागेको थियो होइन, कर्फ्यू लागेको थियो, हरेक भएको थियो नि। त्यसले गर्दा त्यो चाहिँ आन्दोलन पछाडि भन्नु मिल्दैन क्या, त्यो चाहिँ आन्दोलनकै पिरियडमा भएको हो त्यो घटनाहरू
अहिले पार्टीका साथीहरू अनि एमालेका नेताहरू त भुक्नु हुँदैछ त, महेश बस्नेतहरूले त कारवाही गर्नुपर्छ भन्दै हुनुहुन्छ। अब कि त यो तपाईँको भनाइअनुसार कारवाही गर्ने भने सबैलाई गर्नु पर्यो होइन? हिजो 10 वर्ष जनयुद्ध गर्दा माओवादीहरूले नि त संसार ढस्टा बनायो नि त, उहाँहरूलाई पनि त कसैलाई कारवाही त भएन नि त। किन तर अहिले जेन्जीहरू चाहिँ फेरि कुटिन्नु थाल्यो त? तपाईँकै कुरा हो भने त तैँले हिजो जेन्जी होस् घर भत्काइस् भने त अहिले जेन्जीहरूले ठाउँ ठाउँमा कुटाइ खाइरहेको छ त, कसले संरक्षण गर्ने अब जेन्जीलाई?
होइन। र त भनेको अब जे यो एमाले काङ्ग्रेसको अलिअलि दबदबा छ, जस्तो अब राजा गएर पनि राजावादीहरू अझै पनि सलबलाउँछ नि त।
सलबल आउँदैछ।
अब कति 49 59 60 58 सालमा राजा मरेको होइन, 59 60 62, अब भनेपछि अहिले 72 82मा 20 वर्ष हुँदा नि त राजावादीहरू अलिअलि चम्किन्छ नि त।
हजुर हजुर हजुर,
त्यस्तै अब यो एमाले काङ्ग्रेसहरू त गएको त सिद्धिएको त उनीहरूले पत्ता साफ भएको त भर्खर 2-3 दिन मात्रै हुँदैछ, अलिअलि त चम्किन्छ
पत्तै साफ त भएको छैन, फेरि पनि आउने सम्भावना उहाँहरूकै छ, प्रत्यक्ष कार्यकारी भएन।
होइन। र त तिनीहरूसँग भ्रष्टाचार गरेको, दलाल गरेको, मान्छेलाई लुटेको पैसा छ नि त, त्यो त चिलाउँछ नि त।
हजुर हजुर हजुर
अब त्यो चिलाइराख्छ कि खुजुली हुन्छ, जतिन्जेलसम्म त्यो सिद्धिँदैन तबसम्म त त्यो चल्ने हो।
हजुर,
अब त्यो नसिद्धिन्जेलसम्म त उनीहरू आइराख्छ नि। अब त्यो सिद्धिनु त अब लाग्छ 10-15 वर्ष, अनि त्यतिन्जेल उनीहरू चम्किन्छन्। त्यो पैसा सिद्धिएपछि सबै सिद्धियो।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो धरानमा चाहिँ होइन, हामीले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि हामी सबैजना मिल्नुपर्छ होइन।
हजुर
हाम्रा चाहिँ राम्रा राम्रा असल असल मान्छेहरू एक हुनु पर्यो।
हजुर हजुर
अनि त्यहाँदेखि उता के अरे अन्य ठाउँका राम्रा राम्रा मान्छेहरूसँग एक भएर असल मान्छेहरू चाहिँ एक हुने, गलत मान्छेहरूलाई विस्थापित गर्नको लागि चाहिँ असल मान्छेहरूमा चाहिँ झैँ झगडा नगर्ने, एक अर्कामा आरोप प्रत्यारोपण नगर्ने, मिल्ने अनि मिलेर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर हजुर,
त्यसो गऱ्यो भने मात्रै हामीले असत्य अथवा दलाल फटाहरूलाई जित्न सकिन्छ।
मिलन राईको ज्यान तलमाथि भयो भने कसलाई कारवाही गर्ने?
मिलन राईलाई हामीले सपोर्ट गर्नुपर्छ। उसले अब कुनै आत्तिएर आवेशमा आएर ऊ अलिकति आफूलाई चाहिँ होइन सेक्योर फिल नभएर उसले ती कुराहरू बोलेको हुनसक्छ होइन। त्यसलाई ठुलो इस्यु लिनु हुँदैन हामीले होइन, किनभने ऊ अब आत्तियो, अब त्यहाँ को को देख्यो होइन, त्यहाँ अरू पनि थियो भन्ने हिसाबले उसले बोल्यो होइन। अब थियो होला नि त अरू पनि, अब अरू कति धेरैजना थियो, त्यही कारणले गर्दा त्यो बोलेको हुनसक्छ मिलन भाइले। त्यही भएर मिलन भाइलाई त्यसरी गलत भनेर भन्नु हुँदैन होइन। त्यो हो। अब ऊ गलत होइन नि त, उसले अब श्रमदान गर्ने मान्छे हो। उसले अब हाम्रो पारुहाङ सुङ्नीमा साँझ गर्दाखेरि उसको भाइ के अरे नाम पूर्ण राई हो, उनीहरूलाई फ्रीमा लिएको उसकै कारणले गर्दा। अनि हाम्रो चाहिँ पारू हाङसुङनिया बनाउँदा अथवा चाहिँ योगदान दिनको लागि मिलन भाइको पनि ठुलो हात छ नि त। त्यसले गर्दा उसलाई चाहिँ अहिले सपोर्ट उसलाई एक्लै बनाएर चाहिँ हुन्छ त? हुँदैन नि त। त्यसले गर्दा
तपाईँ मिलन बान्तावा राईको किताबमा उभिनुभयो।
म मिलन भाइको किताबमा उभिएको होइन, म सही कुराको उमा चाहिँ उभिएको है। मिलन भाइले बिचराले पनि अब त्यो अलिकति आन्तरिक रूपमा द्वन्द्व के के हुन्छ होइन, ऊ एक्लै बनाउनु हुँदैन नि त, उसलाई सबैले के छ मिलन कसो गर्ने कसो गरौँ भनेर आएछ भिडियोमा तपाईँको फोटो, अब गयो होला नि आएर ऊ गर्दा। तर मलाई चाहिँ अर्को कुरा एउटा अन्तिममा जाँदा जाँदा के लाग्छ भने नि, यो जति पनि हामी अलिकति देखिएको छौँ मिडियामा देखेकोहरू, उनीहरूलाई चाहिँ जानी जानी पनि फसाउँछ, यो राज्यले नै यो षड्यन्त्र खेल्छ जस्तो लाग्छ क्या।
हजुर
अनि अब त्यहाँनिर चाहिँ अब हामीलाई पनि देखाउँछ, अनि हामीलाई चाहिँ आक्रमण गर्ने क्या। हामी त आखिरीमा त्यो योजनाकार त हुँदैनौँ आगो लगाउने होइन, तर हामी चाहिँ अब जाउँ न भन्दाखेरि यसो गइन्छ होइन।
हजुर हजुर हजुर।
त्यस्तो कुराहरू अब हामीसँग त त्यस्तो राजनीति खेल्ने छैन दिमाग। हामी चाहिँ अब के हो भन्दा यसो जाइन्छ अनि हाम्रो पनि फोटो खिच्ने, अनि राज्यले चाहिँ हामीलाई चाहिँ त्यहाँनिर चाहिँ खेलिहाल्छ क्या अघि। त्यो भ्रष्टाचारी दलालहरूले चाहिँ अघि खेलेर हामीलाई चाहिँ बदनाम बनाउने, हामीलाई चाहिँ होइन के अरे हिरासत पुर्याउने, अनुसन्धानमा लाने त्यस्तो गर्छ। तर अबको अहिलेको गृहमन्त्री चाहिँ असल छ क्या, त्यही भएर हामी डराउनु हुँदैन।
बालेन शाहले चुनेको व्यक्ति हो नि त,
बालेन शाहले चुनेको व्यक्ति होस् जे होस्, तर ऊ मान्छे निष्पक्ष, उसले को भन्ने रहेछ भने यो गाई खाने कानुन जुन छ उसलाई चाहिँ जेल 3 वर्ष जेल होइन, कति हजार जरिमाना हो, त्यो चाहिँ गलत छ यो चाहिँ भनेर चाहिँ रिट लाउने मान्छे अरे क्या अहिलेको गृहमन्त्री।
उहाँको सल्लाहकार, कानुनी सल्लाहकार।
त्यसले गर्दा ती गृहमन्त्री चाहिँ असल मान्छे हो, निष्पक्ष मान्छे, पारदर्शी मान्छे होइन, त्यस्तो मान्छे हो त्यो मान्छे, त्यो अहिले हाम्रो गृहमन्त्री चाहिँ। त्यसले गर्दा म यसो अनुसन्धान गर्छु, म पनि एउटा चाहिँ विचार गर्छु। अहिले चाहिँ हाम्रो चाहिँ जे देशमा भइराखेको छ, अरू
बालेनले राम्रै काम गर्यो होइन?
धेरैले चाहिँ सुशीला कार्कीको विरोध गरे पनि सुशीला कार्की भनेको 20 वर्ष चाहिँ के गरेको, उसले न्यायको क्षेत्रमा योगदान दिएको होइन, सत्य निष्पक्ष आवाज उठाएको होइन। उहाँको मैले यो प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि नै उहाँले चाहिँ बोल्नुहुन्थ्यो।
हजुर। उहाँ त हिजो प्रधान न्यायाधीश बन्दाखेरि माओवादी र काङ्ग्रेसले महाअभियोग पनि लगायो, तर सर्वोच्चले पछि त्यसलाई फेलर भनेर चाहिँ अब रिटर्न गरिदियो। एउटा देशभक्ति व्यक्ति नै हो, तर आम जनताहरूको माग चाहिँ जेनजीको चाहिँ पुरानो पुस्तालाई चाहिँ होइन भन्ने माग मात्रै हो।
उहाँले त होइन, उहाँले त पहिला भन्नुभएको थियो, मैले सुनेको थिएँ क्या, कराइराखेको थिएँ एमाले काङ्ग्रेस, तिमीहरूले यसरी राजनीति गरेर के गर्ने, सबै भ्रष्टाचारीहरूलाई चाहिँ पोस्ने होइन, यस्तो गरेर देश बन्छ भन्ने खालको चाहिँ अहिलेको हाम्रो चाहिँ प्रधानमन्त्रीको चाहिँ मैले सुनेको थिएँ क्या भिडियोहरू।
हजुर हजुर हजुर
त्यही भएर ए देशमा चाहिँ अलिकति थोरै भए पनि सत्य बोल्ने मान्छेहरू रहेछन् है भन्ने लाग्थ्यो क्या सुशीला कार्कीलाई देख्दा।
हजुर। तपाईँ जे होस् अब अहिले नेपालमा होइन, अब तपाईँले यो राजनीतितिर जोडिदिइहाल्नुभयो फेरि प्रधानमन्त्रीतिर।
त्यसले गर्दा
नेपालको पहिलो प्रधानमन्त्री, त्यही पनि पूर्व होइन, अब भनौँ न सर्वोच्चको चाहिँ न्यायाधीश, त्यस्तो व्यक्ति पाउँदाखेरि तपाईँहरू महिलाहरू खुसी हुनुहुन्छ।
न्यायाधीश
प्रधान न्यायाधीश।
मलाई चाहिँ के छ भने हामीले चाहिँ अब एउटा देशले चाहिँ एउटा उदाहरण पनि पाएको छ नि त।
हजुर हजुर
देशमा चाहिँ अब हाम्रो देश पितृसत्तात्मक छ होइन, पुरुषहरूलाई मात्रै प्राथमिकता दिने, छोरालाई मात्रै प्राथमिकता दिने, छोरी चाहिँ अब छोरीलाई चाहिँ भ्यालुलेस गर्ने खालको पितृसत्तात्मक होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यस्तोमा चाहिँ एउटा महिला प्रधानमन्त्री हुनुको लागि हुनु चाहिँ यतिखेर चाहिँ देशलाई नै सबैलाई चाहिँ एउटा चाहिँ प्रेरणा, एउटा हौसला महिलाहरूको लागि होइन।
हजुर। तपाईँ हाम्रो विचार,
एउटा चाहिँ महिलाले पनि केही प्रधानमन्त्री हुन्छ देशको भन्ने, अहिलेसम्म देशको प्रधानमन्त्री महिला थियो त।
हजुर हजुर, तपाईँ हामीले कानुनी हिसाबले हेर्दा पनि बालेन शाहले विज्ञ मान्छे नै चोइस गरेको भनौँ न होइन?
जिएनजीले होइन विज्ञ मान्छे नै गरेको र देशको लागि अहिलेको आवश्यक मान्छे नै महिला, महिला र पुरुष बराबर भन्छ नि त।
हजुर। तर उहाँ अलिकति एउटामा चुक्नुभयो नि, हाम्रो काम प्रत्यक्ष कार्यकारी बनाउने होइन, मेरो काम भनेको त चुनाव गराउने मात्रै भन्नुभयो नि।
हो त, ठिकै भन्नुभयो त त्यो कुरा।
उहाँले चाहेको खण्डमा अध्यादेश लिएर पनि त प्रत्यक्ष कार्यकारी बनाउन सक्छ नि त।
किनभने अहिलेसम्म होइन त्यो उहाँ त्यसमा चाहिँ आफू सक्षम नभएको, अध्यादेश ल्याउन सक्ने उहाँसँग सामर्थ्य नहोला होइन? तर उहाँले भन्नुभयो त चुनाव गराउने, होइन, चुनाव गराउने भन्नुभयो।
हजुर।
त्यसमा अब 6 महिनामा चुनाव भइहाल्छ, किन हामी आत्तिने त? अब 84 अझै 2 वर्षसम्म
फेरि जितेर त्यही पुरानो पार्टी नै आउला नि त मिस।
2 वर्ष पछाडि चुनाव हुन्थ्यो भने 6 महिनामा हामीले चाहिँ सबै सङ्गठित हुने, होइन, राम्रा राम्रा मान्छे सङ्गठित हुने, बहुमत ल्याउने, अनि सबैको अधिकार सुनिश्चित भएको संविधान बनाउने, सबैजना मान्छे बनेर।
कसरी होला राम्रो मान्छे? सबै मान्छे त पार्टीकै देख्छु त म त सबै।
अब म चाहिँ भन्छु पार्टीमा सबै मान्छे त भ्रष्टाचारी छैन नि त, चोर फटा भनेको दुई चारजना मान्छे हुन्छ क्या, जस्तो केपी ओली, शेरबहादुर देउपा अनि उसका एक दुईजना चाहिँ सेनामेनाहरू हुन्छन्, होइन?
हजुर।
सबै देशको मान्छे त त्यस्तो हुँदैन नि त, सबै चुनावमा लाउने सबै थोरै मान्छे त्यस्ता छन् क्या।
हस् मिस, समात्र
चोर पनि त हाम्रो समाजमा हजारजना हुन्छ हुँदैन, दुई चारजना हुन्छ नि त।
हस् मिस, समात्र समाएको लागि धेरै धेरै धन्यवाद।